नमस्कार, फेरि अर्को श्रृङ्खलामा स्वागत छ तपाईहरुलाई। काठमाडौँको ताहाचलबाट यहाँ चाहिँ यस्तो खालको पुल छ, ताहाचलको पुल हो। अब यहाँबाट अगाडि गयो भने हामी बसन्तपुर जान सक्छौँ। आज काठमाडौँ महानगरपालिका क्षेत्रभित्र बसन्तपुर लगायत यसो जहाँ जहाँ सवारी साधन जान मिल्छ त्यहाँ त्यहाँ जान्छु। यहाँबाट सिधै बसन्तपुर जान सकिन्छ। पहिलाभन्दा स्वरूप परिवर्तन भएको छ काठमाडौँ महानगर क्षेत्रभित्र। स्वरूपलाई हेरौँ हामी। काठमाडौँको भित्री ठाउँमा सानो बाटोहरू छन् है, यस्तो छ। मानिसको सङ्ख्या छ, बाटो चाहिँ सानो छ, यस्तै गल्ली जस्तो ठाउँ छ है। यसलाई के भन्ने हो अब, यस्तै त हो देशमा। बाटो बढाउने ठाउँ पनि छैन र बढाउन सकिने स्थिति पनि छैन अहिलेको माहौल। काठमाडौँ, ललितपुर, भक्तपुर यहाँको विशेषता भनेको चाहिँ ढुङ्गा बिछ्याउने हो भित्री बाटोहरूमा। ठ्याक्क बसन्तपुरको यो चाहिँ काष्ठमण्डप मन्दिर हो, काठै काठले निर्माण गरेको मन्दिर। 2072 सालको भूकम्पले क्षतिग्रस्त भएर अहिले बनाइसकेको अवस्था छ। यो ठ्याक्क बसन्तपुरनिर यसरी बिहान बेलुका चाहिँ फुटपाथको व्यापार हुन्छ। व्यापार चाहिँ राख्न दिएको छ काठमाडौँ महानगरपालिकाले पनि। 7 बजिसकेको अवस्था छ, लगभग 8 बज्न लाग्यो। अब यो धेरै बेर राख्न मिल्दैन, केही बेरपछि चाहिँ यो हटाउनु पर्ने हुन्छ र यहाँ चाहिँ व्यस्त हुन्छ। यो बसन्तपुर दरबार क्षेत्र हो र भर्खरै सरसफाइ फोहोरहरू टिप्दैछ काठमाडौँ महानगरपालिकाले। र यो विश्व सम्पदा सूचीमा सूचीकृत विश्वले चिनेको ठाउँ हो यो बसन्तपुर दरबार क्षेत्र। यहाँ कतिपय ठाउँमा भित्र ठाउँहरूमा चाहिँ अनुमति लिएर खिच्नुपर्ने हुन्छ, त्यो कुनै दिन खिचेर देखाइहाल्छौँ। अब अगाडि जाउँ न्यु रोडतर्फ, यसो के छ कस्तो छ। र खाल्डोखुल्डी छ बसन्तपुरतिर, यता नरदेवी जानेतिर यहाँ खाल्डोखुल्डी पुर्नुपर्ने हो। त्यत्रो आर्थिक वर्ष सक्यो। यहाँ चाहिँ कालो पत्रे चाहिँ उयो पुरानै पुरानै छ। अब के भन्ने है सम्बन्धित निकायलाई, यस्तो हो। अब यो सडकहरू चाहिँ सबै महानगरपालिकाको कार्यक्षेत्रभित्र पर्दैन, कतिपय सडकहरू बनाउने केन्द्रबाटै हुन्छ, त्यसकारण चाहिँ त्यस्तो रहेको हो। यहाँबाट अब लागौँ हामी न्यु रोडतर्फ। भित्री बाटोहरू यस्तै छ, सानो छ। ओहो ल, बाटो छैन क्या हो। यहाँ चाहिँ निर्माणको कामहरू धमाधम हुँदै रहेछ। यस्तो खालको ढुङ्गाहरू बिछ्याउने काम हुन्छ यहाँ। यहाँ कालो पत्रे हुँदैन, ढुङ्गा बिछ्याउने काम हुन्छ भित्री बाटोमा। र बाटो छैन जस्तो लाग्यो, म यहाँबाट जान सकिँदैन क्या हो। बाटो त छैन, पूर्ण रूपमा बाटो छैन, अब फर्किनु पर्ने हुन्छ। यस्तै यो देशमा यो बर्खामा चाहिँ लथालिङ्ग पार्ने, भत्काउने बाटो छैन, घुम्नै पर्यो। ल हेर्नुहोस् त, त्यहाँ बाटो बन्द छ होइन, अनि यहाँतिर बोर्ड राख्नु पर्दैन। ऊ पर नै बाटो पूर्ण रूपमा बन्द छ, कृपया नआइदिनु होला भनेर कहीँ पनि बोर्ड उल्लेख गरिएको छैन। यो कस्तो खालको नीति, कस्तो खालको यो शासक व्यवस्थाले यो के गरेको होला क्या। यो चोकमा राख्नुपर्ने हो क्या, यहाँबाट जानको लागि पूर्ण रूपमा बन्द छ भनेर यहाँ बोर्ड राख्नु पर्दैन। यो कस्तो खालको अचम्मको यो व्यवस्था छ कि के भन्नु के, यो अचम्मको नीति छ, अचम्मको के छ, मानिसलाई दुःख दिने बाहेक केही छैन यो देशमा। यस्तै छ। अब जो चाहिँ ठेकेदारले ठेक्का जिम्मा लिएको छ त्यहाँ त बोर्ड त राख्नुपर्छ, बाटो पूर्ण रूपमा बन्द छ कृपया नआइदिनु होला भनेर बोर्ड राख्यो भने मानिस जाँदैनन् नि। ल हेर्नुहोस् है, भित्री गल्लीहरू कस्तो रहेछ यहाँ काठमाडौँमा। काठमाडौँको मुटुमा यस्तो गल्लीहरू छन्। बाफ्रे, बाइकहरू मात्रै छिर्ने बाटो हो, गाडी चाहिँ यहाँ छिर्न मिल्दैन, छिर्दैन पनि है। काठमाडौँको मुटुमा यस्तो छ हालत। आग लागि भयो भने न दमकल आउन मिल्छ न के आउन मिल्छ, केही पनि मिल्दैन। भनेपछि यो संरचना बनाउने स्टाइल, त्यो नीति। के न्यु रोडमा आइपुग्यौँ हामी। न्यु रोडको दृश्य चाहिँ यस्तो रहेको छ, सफा छ।
काठमाडौँ महानगरपालिकाले जो सरसफाइको काम चाहिँ तीव्र गतिमा नै अगाडि बढाएको हो। यहाँतिर तारहरूलाई भूमिगत गराएको छ है, अन्डरग्राउन्ड गराएको छ तारहरूलाई। यसरी गजबको देखिन्छ। तर यहाँ मात्रै गरेर भएन, सबै ठाउँमा चाहिँ गर्नु पर्यो। यो त राम्रो पक्ष हो। यहाँ खाल्डो छ यस्तो, के भन्ने अब, खाल्डो परिसक्यो। सडक पेटी पनि ठुलो छ। काठमाडौँको न्यु रोड चाहिँ एकदमै सफा छ। पहिला चाहिँ फोहोरको डङ्गुरो हुन्थ्यो यो क्षेत्रमा र काठमाडौँ महानगरका प्रमुख ज्यू बालेन अर्थात् बालेन्द्र शाहलाई पनि हामी सलाम गर्न चाहन्छौँ। एकदमै सफा छ, राम्रो छ है। आहा, ल चिरिच्याट्ट बिहान बिहानै सफा गरिसकेको छ। र यो तारहरूलाई पनि चाँडोभन्दा चाँडो व्यवस्थित गर्न जरुरी छ। यसरी लथालिङ्ग तारहरू छन्, यसलाई व्यवस्थित गर्न जरुरी छ। यो new road gate, new road गेटबाट चाहिँ बाहिरियौँ अब हामी, यहाँबाट अगाडि बढौँ दरबार मार्गतर्फ। हो, यसरी सफा राख्यो भने एकदम राम्रो देखिन्छ। यो संरचना बनाउने सिस्टमै ठिक छैन कि यो देशमा चाहिँ, जसले जहाँ पाए त्यहीँ बनाउन मिल्छ। एउटा मापदण्डभित्र यसरी चाहिँ घर बनाउनु पर्छ, यति बाटो छोड्नुपर्छ भनेर अलिकति कडाइ छैन, त्यसकारण पनि लथालिङ्ग हुन्छ। त्यो लथालिङ्ग भएकोलाई त हटाउन गाह्रो नै छ। अब अर्को कुरा भनेको चाहिँ जथाभावी भएका तारहरूलाई चाहिँ व्यवस्थित गर्नु पर्यो अनि सफा राख्नु पर्यो। ल हेर्नुहोस् त, यहाँ आकाशे पुल छ, यहाँ हेर्नुहोस्, ल हेर्नुहोस्, यो माथि आकाशे पुल छ। यो जोखिमपूर्ण तवरले तल बाटो काटेर हुन्छ। अरे राम राम राम, मानिसको चेतना अनि कहाँ छ है? मानिसको चेतना यत्रो सङ्घीय राज्यमा, राजधानीमा भनौँ अब ल बसिरहेछ यार। यहाँ बस्ने मानिसको चेतना खोइ त? कमसेकम अलिकति माथिबाट बाटो काट्यो भने दुर्घटना हुने सम्भावना चाहिँ हुँदैन। त्यो सिँढी चढ्दाखेरि स्वास्थ्यलाई पनि फाइदा हुन्छ। खोइ त यार, दिमाग छैन कि दिमाग छैन मानिसको। दिमाग त छ, दिमाग राखेर मात्रै हो, दिमागलाई चलायमान अलिकति चेतना जगाउनु पर्यो नि। थुई, यहाँ नेपालीको चेतनाको स्तर के भन्ने, के भन्ने, अब केही भन्न सकिँदैन यार। अब यस्तै छ अचम्म, तौर तरिका केही छैन मानिसको है, यस्तै हो। खाल्डा खुल्ली बनाएको छैन, के भन्ने। दरबार मार्ग एकदम सफा छ, राम्रो छ, क्लियर छ, फराकिलो पनि छ। दरबार मार्गको यो पेटी बनाउने काम पनि के हो, अचम्मै लाग्छ मलाई त, अचम्मै लाग्छ। यो कति समय लागेको हो पेटी बनाउनलाई पनि। यो बनाइसकेको ठाउँमा यो फोहोरहरू किन नउठाएको हो? थुक्क बिजोग। यो कमसेकम यो सकिसकेपछि, पेटिसकेपछि यो डाङ्डुङ उठाउनु पर्दैन? के हो के यो निकाय नै के हो के भन्नु पर्यो नि। जसले ठेक्का जिम्मा ल्याएको छ त काम सकेपछि त्यहाँको फोहोर जरुर सफा गर्नुपर्छ भनेर चाहिँ निर्देशन दिनु पर्यो प्रशासनले पनि। प्रशासनै सुतेको छ, अब के भन्ने कि। अब यो काठमाडौँ महानगरले मात्रै गरेर भयो, एउटा मेयरले मात्रै गरेर हुन्छ? सबैले यहाँको जनप्रतिनिधिहरू, यहाँको वडा हुन्छ, वडाको वडाध्यक्षहरूले पनि भन्नु पर्यो, निर्देशन दिने काम त हुन्छ नि कमसेकम।
केही छैन है, अल्पत्र यहाँ है। यहाँ खोइ त यहाँ बिछ्याउने काम त सकेको छ र पनि यो उठाएको छैन, फोहोर उठाएको छैन के। एउटा हुन्छ नि यार तरिका है, के भन्ने, एउटा मेयरले मात्रै गर्न चाहेर हुन्छ। यहाँ सबै यो सबै के भन्नु है, यो फोहोर बोरा राखेको छ यहाँ, यो फोहोरको बोरा राखेको छ, टुक्रा टाक्री सबै टिपेर रुखमा राखेको छ। अनि काम सकेपछि फोहोर टिप्नु पर्दैन। अचम्म छ देशमा। यही भएर चाहिँ देश विकासमा बाधकहरूले बिगारे हो क्या। एउटा व्यक्तिले मात्रै गरेर हुँदैन नि, त्यो व्यक्तिले साथ दिएर काँधमा साथ काँधमा काँध गरेर चाहिँ काम गराउनु पर्यो। अब यस्तै त हो। बिहानै चाहिँ सफा गर्छ कि काठमाडौँ महानगरपालिकाले। म कसैको विरोधी पनि होइन, पक्ष कुनै पार्टी वा यो वा त्यो दल भन्ने जाँदिनँ। जसले राम्रो काम गर्छ उसलाई समर्थन गर्छु म। राम्रो काम गर्ने र यो वा त्यो दल भन्ने नै हुँदैन। खासमा राम्रो काम गर्नेलाई जुनसुकै दलको मानिसलाई हामी सपोर्ट गर्नुपर्छ। त्यो एउटा त दल हो, त्यो दलभित्र चाहिँ कस्ता मान्छेहरू छन् भन्ने कुरा हुन्छ क्या। हुन त म यो न त काठमाडौँ महानगरपालिकाको भोटर छु न के हुँ होइन, मैले भोट दिएको पनि होइन। किन चाहिँ काठमाडौँ महानगरपालिकाले मेयर साहबको निर्देशनले चाहिँ राम्रो भइरहेको छ भनेर गुणगान गाइरहेको छु भन्दाखेरि राम्रो काम गर्यो र भोलि कुनै पार्टीको मान्छेले राम्रो काम गर्यो भने उसको पनि राम्रो पक्षलाई समर्थन गर्छु, नराम्रो पक्षलाई चाहिँ आवाज उठाउँछु। त्यस्तो हुनुपर्छ भन्ने धारणा हो। सिंहदरबारतिर एकदम फराकिलो बाटो छ है। अनि यता सडक पेटी पनि निकै फराकिलो छ कि यो सिंहदरबार भद्रकालीदेखि सिंहदरबार चोक जानेतिर यत्रो सडक पेटी चाहिँ हुनुपर्ने हो ठाउँ ठाउँमा। अब नभएपछि के गर्ने हो है, यस्तै हो। हामीले राम्रो काम गर्नेको सधैँ साथ र समर्थन गर्नै पर्छ। ओहो, लाइट त बलिहाल्यो सिंहदरबार चोकमा। अब कति बस्नुपर्ने रहेछ, बिहानको समय छ, एक मिनटभन्दा बढी बस्नै पर्छ होला जस्तो लागिरहेछ। ए माइती घरतिर पनि दामी छ, सफा छ। यता बाटो खुलिरहेछ, त्यता पैदल यात्रुलाई खोइ ट्राफिक लाइट के हो है, केही व्यवस्था छैन। अब काठमाडौँ छोड्यो, अब यो पुलबाट पारी चाहिँ ललितपुर पर्छ। ल साथीहरू, यो भिडियो सामग्री तपाईँहरूलाई कस्तो लाग्छ है? यस्तै हो, हिँड्दाखेरि अब जे देखिन्छ जे विचार आउँछ त्यही प्रस्तुत गर्नेछौँ निष्पक्ष ढङ्गबाट। यस्तै हो, अझै पनि उत्कृष्ट भिडियोहरू ल्याउने कोसिस गर्नेछु। ललितपुर आइपुग्यो, यहाँबाट ललितपुरतिरको पनि हामी देखाउँछौँ भित्री बाटोहरू, सहरहरूलाई कस्तो छ होइन। अनि यहाँतिरै कुपन्डोल हो यो क्षेत्र, यो क्या दामीको सडक पेटी छ। अगाडि देखाइदिउँ न ल, काठमाडौँ मात्रै के देखाउनु रहेन, ललितपुर पनि देखाइदिउँ। ललितपुरको पनि पक्षहरू धेरै छन्, राम्रो काम गरिरहेका छन् स्थानीय सरकारले पनि। अब सङ्घीय सरकारको त कुरा त्यस्तै हो, पछिल्लो केही स्थानीय निकायका प्रमुखहरूले चाहिँ राम्रो काम गरिरहेका छन्, त्यसकारण पनि यतातिर एकदमै राम्रो छ, हरियाली छ, यसरी बोट बिरुवाहरू रोपेको। यतिको सडक पेटी फराकिलै मान्नुपर्छ। र यो साइकलको लेन हो, ललितपुरमा चाहिँ साइकल लेन पनि बनाएको छ र यो छेउको साइकल लेन, तर यो पालनै हुँदैन, साइकल चलाउने नै कम हुन्छ।
र त्यही पनि अब नियम पालनै हुँदैन, बाटो साँघुरो छ, यस्तै त हो। मैले हिजो भर्खरै एउटा सोसल मिडियामा चाहिँ जापानको एउटा भिडियो देखेको थिएँ। सहरभित्र बाटो चाहिँ साँघुरै थियो, त्यही भित्र साइकल लेन गाडीको सबै थियो के। अनि व्यस्त चोकमा नै अनि साइकल लेनमा गाडीहरू चाहिँ छिर्दै छिर्दैन थियो, साइकल मात्रै, चाहे साइकल आओस् नआओस्, मान्छेले गुडाओस् नगुडाओस्, साइकल मात्र गुड्नको लागि त्यहाँ चाहिँ मानिसहरूले कसरी नियम पालना गर्थ्यो कि। यहाँ त नेपालमा त उयो हो, नियम पालनाको त अब के भन्ने, अब कुरा मात्रै हो। ल साथीहरू, ललितपुरै आइपुग्यौँ है काठमाडौँ देखाउँदा देखाउँदै। ल भिडियो सामग्रीहरू कस्तो लाग्छ सल्लाह सुझाव दिनु होला है, प्रतिक्रिया दिनु होला। देश विदेश र भूगोलको कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, हामी यस्तै उत्कृष्ट भिडियोहरू ल्याउने कोसिस गर्छौँ भन्दै बिदा हुन्छु। नमस्कार।